अमेरिकी अध्यागमनको नियन्त्रणमा रहेका मोहनबहादुर थापा केन्द्रीय सदस्यको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएर गएको स्पष्टीकरण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दिए पनि उनी पार्टीका बैठकहरूमा जाने गरेको पाइएको छ। नेपालबाट अमेरिका जाने क्रममा थापालाई अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फर्मेसन ICEले फिलाडेल्फियाबाट नियन्त्रणमा लिएको हो। राजसभाको कार्यवाहक प्रवक्ता मनिष कुमार झाले थापा नियन्त्रणको पुष्टि गरेका छन्। झाले थापा नियन्त्रणको विस्तृत कारण नखुलाए पनि उनी रासोपाको केन्द्रीय सदस्यको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएर गएको उल्लेख गरेका छन्। यद्यपि झाले नियन्त्रणको रहेको जानकारी दिने क्रममै रासोपाका केन्द्रीय सदस्य मोहन थापा अमेरिका इमिग्रेसनको हिरासतमा परेको जानकारीमा आएको छ भनेर उल्लेख भने गरेका थिए। रासोपाका नेताहरूले भने थापाले केन्द्रीय सदस्यबाट केही समय बाहिर रहने भनेर निवेदन दिएको केही समय निष्क्रिय बसे पनि पछिल्लो समय भने बैठकमा आउन थालेको र गतिविधिमा सक्रिय हुन थालेको बताएका छन्। 2079 चैत 26 गते रासोपाको तत्कालीन सांसद ढाका कुमार श्रेष्ठ मन्त्री बन्दा भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएको थियो। त्यसको केही समयपछि संसदबाट हटाइएका श्रेष्ठले पार्टी सभापति रवि लामिछाने निकट रहेका थापाले आफूलाई मन्त्री बनाइदिन्छु भन्दै 3 करोड रुपियाँ मागेको पनि आरोप लगाएका थिए। त्यसमाथि पार्टीले छानबिन गरेको थियो। पछि थापाले श्रेष्ठ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मानहानिको मुद्दा हालेको भन्दै उक्त मुद्दा किनारा नलागेसम्म केन्द्रीय सदस्यको जिम्मेवारीबाट अलग हुने भनेर पार्टीमा निवेदन दिएका थिए। पार्टीको 2080 कार्तिक 7 गते बसेको केन्द्रीय समिति बैठकले उनको निवेदन सदर गर्दै जिम्मेवारीबाट अलग बनाएको थियो। पार्टीको वेबसाइटमा केन्द्रीय सदस्यको सूचीमा समेत उनको नाम हटाइएको थियो। अहिले उनी पनि उनको नाम केन्द्रीय सदस्यको सूचीमा भने भेटिँदैन। केन्द्रीय सदस्य मोहनबहादुर थापाले 3 करोड रुपियाँ मागेको भनी पार्टीबाट निष्कासित पूर्व सांसद ढाका कुमार श्रेष्ठले सञ्चार माध्यमहरूमा सार्वजनिक अभिव्यक्ति दिएकोले आफ्नो इज्जत प्रतिष्ठा र चरित्रमा आँच पुर्याउने कार्य भएको भनी मोहनबहादुर थापाले काठमाडौँ जिल्ला अदालतमा मानहानिको मुद्दा दायर गर्नुभएको र सोको टुङ्गो नलागेसम्म पार्टीको पदीय जिम्मेवारीमा नरहने जानकारी गराउनु भएकोमा उहाँको निर्णयलाई स्वीकार गरेको छ। त्यस दिन बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि जारी विज्ञप्तिमा भनेको छ। तर केन्द्रीय समिति बैठकमा भने उपस्थित हुने गरेको उनले सार्वजनिक गरेको फोटोले पुष्टि गरेको छ। उनी केन्द्रीय समिति बैठकमा मात्र होइन, पार्टीको प्रवास कमिटिका कार्यक्रममा पनि सरिक हुने गरेको तस्बिर आफैले सामाजिक सञ्जालमा राखेका छन्। गत पुस 20 गते बसेको पार्टी केन्द्रीय समिति बैठकमा थापा पनि उपस्थित थिए। त्यसभन्दा पनि उनी निको पार्टीका गतिविधिमा सरिक भएको तस्बिर उनको फेसबुकमा देख्न सकिन्छ। स्रोतका अनुसार थापालाई यसअघि पनि अमेरिकामा मानव बेचबिखनको मुद्दा लागेको थियो। त्यो मुद्दामा उनी जेल समेत परेका थिए। उनले अहिले कुनै गम्भीर अपराधमा मुछिएर पक्राउ परेको हुन सक्ने अध्यागमन कानुनका जानकारहरूको भनाइरहेको छ। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार असफल र असक्षम साबित भइसकेको निष्कर्ष प्रस्तुत गरेका छन्। केन्द्रीय समितिको बैठकमा प्रस्तुत राजनीतिक एवं सङ्गठनात्मक प्रतिवेदन मार्फत यादवले सुशासन, समृद्धि र विकास गर्नुभन्दा पनि बढी यो सरकार कोरा नारामा मात्र सीमित रहेको उल्लेख गरेका छन्। सरकारप्रति जनताको नैराश्यता बढ्दो छ। भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, सुशासन कायम गर्न नसक्नु र आर्थिक विकास गरी समृद्धि प्राप्त गर्ने सरकारको कुनै पनि ठोस नीति, कार्यक्रम तथा योजना देखिन्न उनको प्रतिवेदनमा भनिएको छ। हरेक हिसाबले असफल भइसकेको सरकारको आयु बढाउन साना दललाई कमजोर बनाउने खेल भइरहेको पनि यादवले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको पाइन्छ। सरकारले दुई दलीय व्यवस्था कायम गर्न ल्याउने भनिएको थ्रेसहोल्ड बढाउने सम्बन्धी विधेयक त्यसैको एउटा ज्वलन्त उदाहरण हो, प्रतिवेदनमा भनिएको छ। यादवले साना दलहरूको अस्तित्व निषेध गर्ने कुरा लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको पनि उल्लेख गरेका छन्। यस्तै सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने भएपछि सबैभन्दा धेरै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी तरङ्गित देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्रको शुक्रबारको बैठकले संविधान र कानुन कार्यान्वयनसँग गरिएका विधेयकहरू अघि बढाउने निर्णय गरेको थियो। खुकुलो प्रावधानसहित राजनीतिक दल सम्बन्धी विधेयक पनि ल्याउने बारे उनीहरूले छलफल गरेका थिए। एकीकृत समाजवादीका केही सांसदहरू लामो समयदेखि पार्टी केन्द्रीय समिति र गतिविधि बाहिरै छन्। उनीहरू कुनै दलमा मिसिन सक्ने भए एकीकृत समाजवादीका शीर्ष नेतृत्वलाई छ। यसले गर्दा पार्टीमा विभाजनको तरङ्ग देखिएको छ।
काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2078 असोज 11 गते आफैले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएको थियो। त्यति बेला संसदीय दल र वा केन्द्रीय कमिटीमा 20% भए पनि विभाजन गर्न सकिने प्रावधान थियो। त्यही अध्यादेश जारी भएपछि एमाले फुटेर एकीकृत समाजवादी बनेको थियो। सरकारले त्यति बेला जारी भएको अध्यादेश फिर्ता लिएपछि राजनीतिक दल सम्बन्धी ऐनको त्यो प्रावधान राखिएको दफा 13 निष्क्रिय छ। अहिले सरकारले त्यसलाई बिउताउन केन्द्रीय समिति वा संसदीय दलमा 40% दल भए दल विभाजन गर्न सकिने प्रावधान सहितको राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न विधेयक दर्ताको तयारी गरेको छ। यस विधेयकमा राजनीतिक दल विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% भए बाधा नपर्ने तर विभाजित दल अर्कोमा गाभिन नमिल्ने प्रावधान राख्न लागेको एक नेताले जानकारी दिए। त्यस काङ्ग्रेस त्यसै कारण विधेयक ल्याउन राजी भएको हो। संसदमा टेबल भएको भूमि सम्बन्धी सहित 6 अध्यादेश स्वीकृतिका लागि पेश गर्न नसक्दा सरकार अप्ठ्यारोमा छ। प्रतिनिधि सभामा सरकार सुविधाजनक बहुमतमा छ। राष्ट्रिय सभामा जनता समाजवादी पार्टी नेपालको साथ बिना भूमि सम्बन्धी अध्यादेश स्वीकृत हुने अवस्था छैन। भूमि सम्बन्धी अध्यादेश फिर्ता लिए मात्रै बाँकी 5 अध्यादेश स्वीकृत सघाउने जसपा नेपालको अडान छ। यही बेला राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाउन खोज्नलाई एकीकृत समाजवादीका नेताहरूले दबाब सिर्जना गरेको रूपमा बुझेका छन्।